के भयो?
खोकी लागेको हो?
हजुर।
के गर्ने हो?
बसिरहेको नि। हजुर। को हाँस्छ त्यसरी?
यहाँ राखेपछि यस्तो देखिहाल्छ नि।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्ते। नमस्ते। नाम के हो?
हजुर।
हजुर।
मामा।
के भने?
मामा।
ए काका, अनि दाजु खोइ?
अँ।
अँ रे।
हजुर।
हजुर। दाजु खोइ दाजु?
के गर्ने हो?
बसिरहेको नि। खाना खायो कि खाएन?
मामा।
मामा।
अँ।
को मान्छे हो यो?
को मान्छे हो?
हजुर।
हजुर।
अँ।
अँ रे। के अचम्म नि?
मामा।
हजुर।
हजुर।
मामा ऊ त्यो बोल्नुहुन्न उहाँ, भरे मात्रै बोल्नुहुन्छ।
अँ।
उसलाई खानेकुरा के दिनु पायो हुन्थ्यो है? के खान्थ्यो होला?
अलिक थाहा भएको केही लिएर आउनु।
त्यही लिएर आउनु पर्थ्यो।
हजुर।
मामा।
के खानु नि?
के गर्ने हो?
मामा भनेको नि।
को मान्छे हो?
हामी।
मामा।
मामा उता हुनुहुन्छ। गङ्गा हो यो त, गङ्गा भान्जी हो, भान्जी।
के गर्ने हो?
भान्जी भनेको।
हजुर।
भान्जी, भान्जी।
अँ।
भोक लागेको हो?
हजुर।
मामा।
के गर्ने हो?
मामा भनेको। खोकी लागेको हो?
को नानी दुखाइछ? अँ।
कुन नानी? यो नानी यतै हुनुहुन्छ।
कुन नानी दुखाइछ? अँ।
कस्तो खोकेको कि?
खोकी लागेको हो?
चिसो लाग्यो?
अँ।
अँ।
के भयो?
खै त के भयो, आफै गर्ने हो नि। के खाने अब?
खोकेको।
खोकी लागेको रहेछ नि त।
को नानी दुखाइछ?
नानी त हामी नानी हो नि।
अँ।
चिसो लागेको? चिसो लागेको हो?
हामी फोटो खिचेको।
यो क्यामेरा हो, क्यामेरा। के हो यो रे?
छक्क पर्यो, कस्तो मलाई अखु गर्दै खोकेको।
बाहिर आउने हो, बाहिर आउने हो।
मामा, मामा, हामी नि भान्जा भान्जी।
मामा भान्जी भान्जा
हजुर, के भन्नुभयो? के भन्नुभयो? के चाहिँ?
लागेको रहेछ नि त।
चिसो लागेको? केही जानेको छैन? के चाहिँ? हजुर, हाँसेको। हजुर,
भान्जी नानी हो।
ल, के भन्नुभयो? हाँस उठ्यो? अँ, फोटो खिचेको। सेल्फी खिच्ने? जानेको छैन? म सिकाउँछु नि।
किन हाँसेको हो?
चित्त बुझ्यो? के भने हो बुझिन। यो माइक।
क्यामेरा हो।
यो फोटो खिचेको। कोसँग बोलेको? फोटो खिचेको। अनि खाना खानुभयो?
कसो गर्दा देखिन्छ। नमस्कार।
यो कहिलेदेखि पाल्नुभयो? मजाले मान्छे जस्तै बोल्नु हुँदो रहेछ होइन? मैना कहिलेदेखि पाल्नुभयो?
यो पालेको कम्तीमा पनि अहिले 7-8 वर्ष भयो। यो छोराले जङ्गलबाट लिएर आएको, अनि पाल्यौँ पछि यो अलिकति पखेटामा घाउ थियो उसको, अनि त्यसलाई दबाईहरू लगाइदियो अनि निको भयो।
हजुर हजुर।
अनि जाओस् भनेर छोडिदिएको, गएन गएन, यतैतिर वरिपरि घुमिन्यो, चरी खानु जानेन।
तपाईँले माया गरेर यसरी राख्नुभयो कि उसलाई चाहिँ खास अब होइन ऊ बोल्छ पनि भन्ने हिसाबले राख्नु भएको कि किन उहाँ?
अनि यो पहिला पनि हामीले पालेकै कुरा हो होइन, हामीले त्यति आश्चर्यतिर लाग्ने कुरा त छैन, किनकि हामी पहिला पनि दुईवटा महिना चाहिँ अब हाम्रो 10-10 वर्ष 12 वर्ष बाँचेर पनि ऊ मरेको हो होइन, मरेर पनि हामी पालेको, त्यसले गर्दा हामीले केही जस्तै भएन त्यसलाई।
ए, बोल्थ्यो पहिलाको पनि?
पहिला पनि बोल्थ्यो, बोल्ने नै हो यो, बोल्छ नै यो त एकदमै क्लियर बोल्छ, एकदमै सफा बोल्छ यसले, जस्तो सुनेको छ त्यस्तै बोल्ने हो त्यो, त्यसरी नै बोल्थ्यो।
ए, पहिलाकोले पनि त्यसरी नै बोल्थ्यो।
अनि के छ, उसलाई छोडिदियो भने पनि यहाँबाट निस्केर जाँदैन है?
जान्छ, तर पहिला थोरै उड्छ, भरे भरे धेरै धेरै उड्छ, फेरि त्यो धेरै धेरै उडेपछि पर पर पनि जान्छ, आउनु जान्दैन, फेरि खोजेर ल्याउनु पर्यो, फेरि खोजेर बोलाएर अब खाना उ गरेर अब नभए फेरि चरी खानु जान्दैन, बाहिर गइसकेपछि उसले के खानेकुरा त्यो चिन्दैन, केही पनि चिन्दैन, जो दिएको छ त्यो खाने हो, नभए भोकैले मर्छ फेरि।
ए
त्यही भएर हामीले पहिला जङ्गल पनि नपठाएको उसलाई, निको भयो भने जाओस् भनेर छोडिदिएको पनि गएन, त्यसरी पालिएको यो मैना।
अनि के छ अब के अरे पछिल्लो समयमा त उसको त्यो बोलीहरू निकै बाहिर आइराखेको छ होइन? बोली पनि अहिले हामीसँग पनि धेरैवटा कुराहरू हामीले सुन्यौँ, जस्तो हाँस्ने खोक्ने, यो चाहिँ कसले गर्छ खासमा र उसले त्यो
यो हामी पनि त्यति याद गर्दैनौँ, अब यहीँ परिवारमै कोही गरिन्छ। अब एकजना सासु आमा हुनुहुन्छ, उहाँले खोकेको पनि ठ्याक्कै गर्छ। माथिल्लो घर दाइ हुनुहुन्छ, दाइले बिहानैबाट के के कराउनुहुन्छ, हल्ला गर्नुहुन्छ, भैँसी गर्नुहुन्छ, भैँसीहरू धपाउने काम गर्नुहुन्छ, त्यो नै ठ्याक्कै उसले त्यसै भन्छ, त्यसले
ए भनेपछि जे सुन्या हुन्छ त्यो चाहिँ उसले निकाल्छ होइन?
निकाल्छ।
के छ अरू पनि पाल्नु भएको छ यस्तो जनावरहरू?
छैन
जनावरहरू अरू पाल्नु भएको छ र के छ अब यसलाई थप्ने अथवा यसलाई ट्रेन गराउने केही सोच छ कि
अरू पालेको छैन। अब ट्रेनिङहरू पनि स्वस्थ छैन।
सोच छैन? अब के जनावरहरू अझै यो थप्ने हो कि?
होइन थप्दैनौँ हामीहरू, अब यति नै। अब यसैले नै कति अब उ गरेर लन्ठा गर्नुपर्छ, साफ गरिदिनुपर्छ, उ गर्नुपर्छ, खाना खुवाउनुपर्छ, 3 खेप खुवाउनुपर्छ यसलाई।
ए ए ए
चरा हो, उसको पेटमा कति पनि अट्दैन होइन, अनि थोरै थोरै खान्छ, फेरि हगिहाल्छ, थोरै खान्छ, त्यस्तो हो क्या।
ए ए अनि के उसलाई नुहाइदिने त्यस्तो पनि गर्नुपर्छ?
त्यसले गर्दा अब गर्नु नुहाइदिनु भन्नाले पनि यहाँ एउटा बटुको छ, त्यो एउटा थाल छ, त्यो थाल हालिदिने, अनि त्यहाँ पानी हालिदिने, आफै पनि नुहाइहाल्छ, नुहाउँछ, सफा हुन्छ, केलाउँछ, आफै सुक्छ हुन्छ। यहाँ ठिक्क घाममा मिलाएर पानी छेल्ने, अब त्यस्तो ठाउँमा राखिएको छ।
ए ए धेरै वर्ष भइसकेको छ दाइ, बिरामी सिरामी त्यस्तो पर्यो होला?
भएको छैन अहिलेसम्म, केही भएको छैन, बिरामी भएको छैन,
बिरामी भएको छैन है? उसको लागि भनेर औषधि गराउनु परेको छैन?
परेको छैन।
ए ए ए तपाईँलाई यो राखिराख्दाखेरि चाहिँ केमा खुसी लाग्छ?
खुसी त यही हो, अब बोल्छ होइन, अब कसैलाई आश्चर्य हुन्छ, कति दफा मान्छेहरू अब किन्न पनि आए होइन, हाम्रो अब छोराछोरी जतिकै बोल्ने चिज भएपछि होइन हामी दिन सक्दैनौँ, जति पैसा दिए पनि हामी दिन सक्दैनौँ।
ए उसलाई किन्नको लागि पनि आए?
किन्नको लागि धेरै मान्छेहरू आए,
कति दिन्छु भनेर आएको थियो अरे?
दिन्छु भन्दा पनि अब धरानबाट पनि आए किन्न होइन, अब दामकाम त गरिएन नै, बेच्दिनँ भने चाहिँ अब दामकाम गर्ने कुरै आएन। उहाँले जति दिनु सक्नुहुन्थ्यो, दिनु सक्ने खालको मान्छे हुनुहुन्थ्यो र दिँदैन उहाँ।
भनेपछि छोराछोरी जत्तिकै माया लाग्छ।
अब त्यस्तो चाहिँ भएर राखेको हामीले। बोल्छ
के छ अनि उसले लाइक अब दुईजना भएको भए त बच्चा पनि जन्माउँथ्यो होला होइन?
त्यस्तै होला, यो या भाले हो कि या पोथी हो त्यो पनि थाहा छैन हामीहरूलाई होइन, त्यो भए जन्माउँथ्यो होला बच्चा पनि। अब
पहिला सानो थियो होला है दाइ?
अलिकति सानो थियो, पछि अलिकति ठुलो भयो अनि बोल्न थाल्यो।
ए ए खानेकुरा चाहिँ यसलाई यही दिनुपर्छ भन्ने खालको छैन, फलफुल र दुध भात दिनु।
जे पनि खान्छ, भातहरू फलफुलहरू जे पनि खान्छ यसले।
बिहान उठ्ने बित्तिकै जस्तो तपाईँहरूले भाइ भाइ बोल्न थाल्छ, के भन्छ बिहान?
हामी उठेकै छैनौँ तर ऊ बोल्न थाल्छ, थालेपछि हामी पनि उठ्छौँ।
बिहान चाहिँ के भन्छ
त्यस्तै सुजता भन्छ होइन, छोरीको नाम छ सुजता, सुजता भन्छ, आमा भन्छ, त्यस्तै के के अब उसको जानेको छ त्यतै भनिरहन्छ।
तपाईँहरूलाई चिनेर नजिकमा आउँदाखेरि?
चिनेर त होइन, त्यो चिनेर उसले बोल्ने हो, त्यतिकै बोलिदिएको, उसले आफ्नै तरिकाले बोलिदिएको हो चिनेर।
त्यो बोल्ने छैन है? ए ए आफ्नै तरिकाले बोल्छ। रातभरि चुप लाएर सुत्छ, बिहान भएपछि बोल्न थाल्छ।
कोही कोही बेला राति पनि कोही आयो भने अलिकति उज्यालो उज्यालो भयो भने चाहिँ एक दुई शब्द बोल्छ पनि राति, नभए बोल्दैन हत्तपत्त राति चाहिँ, अनि बिहान उज्यालो भएपछि चाहिँ बोल्न थाल्छ।
अब आउने जाने बाटोमा हिँड्ने मान्छेहरू, तपाईँको घर पनि बाटैमा रहेछ फेरि होइन, यसरी बोलिराखेको देखेर मान्छेहरू अचम्म मानेर हेर्न आउने त धेरै हुन्छन् होला है दाइ?
धेरै हुन्छन्, थुप्रै नै आइबस्छन् यसरी।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
अब उनीहरूलाई आश्चर्य लाग्छ, चरा पनि बोल्दो रहेछ भन्छन्, के भन्छन् जान्छन्, त्यस्तै भन्छन्।
तपाईँको लागि चाहिँ नौलो होइन
नौलो होइन।
सन्चै हजुर के भन्नुभयो?
के खाने? के खाने?
बाहिर निस्किने? आऊ बाहिर आऊ, बाहिर आऊ ल। यो बाहिर निस्किँदैन दाइ, निकाल्नु मिल्दैन बाहिर भाग्छ।
नाम के हो? को हाँस्छ त्यसरी?